अहिले 45 छ, पहिलेको 50 रहेछ।
नमस्कार माइजू। ओहो। सरी है।
लाइनमा आउनुहोस् ल, बिस्तारै बिस्तारै लाइनमा। पछाडि बस्नु, पछाडि। मोबाइल धेरै भयो, पछाडि बस्नु। एउटाले खिचेर अर्कोलाई सेयर गर्दा नि भयो। फेसबुकमा वालमा मजासँग आउने गरेर हेर्नु पऱ्यो।
त्यही नाच। नरसिंह।
तिमी त उता गइहाल्यौ अनि।
अनि म त टोलीसँग के लाइभ मात्रै हिँड्नु छु के, त्यही भएर म त पछि पछि हिँड्न।
ए ओके छ त।
हजुरलाई पनि स्वागत छ।
हजुरलाई पनि स्वागत छ नि।
होइन।
माघे संक्रान्ति विशेष कार्यक्रममा पाल्नुभएका तमाम ज्वालामुखी गाउँपालिकावासी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनी तथा उपस्थित महानुभावहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले अगाडि ब्यानरमा देखिरहेका छौँ नेपाल मगर सङ्घको ब्यानरसहित रीतिसहित हाम्रो कार्यक्रम स्थलमा अगाडि बढिरहनु भएको छ। बाबा गाजाको टोलीसहित यो भव्य कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा नेपाल मगर सङ्घ ज्वालामुखी गाउँपालिकाको इकाइ समितिले हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
नमस्कार दाइ, नमस्कार। कतिखेर आइपुग्नु भयो दाइ?
र छिट्टै नै यो झाँकी कार्यक्रम हाम्रो मञ्चतर्फ अगाडि बढेर र यहाँ आएर शोभामा परिणत हुन लागिरहेको कुरा जानकारी गराउन चाहन्छु।
रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी माझ हुनुहुन्छ धनबहादुर थापा मगर, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिका रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रीय महिला सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व जुना राणा मगरज्यू, कृपया यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी माझ हुनुहुन्छ नेपाल मगर सङ्घ धादिङका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व हरिशङ्कर गिदल मगर हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी माझ हुनुहुन्छ नेपाल मगर सङ्घ धादिङका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व अमृता रेश्मी मगर, कृपया यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल मगर सङ्घ धादिङका पूर्व उपाध्यक्ष हुनुहुन्छ भीमबहादुर दर्लानी मगर, कृपया यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म ज्वालामुखी गाउँपालिका भित्र रहेका सातवटाका वडा अध्यक्षहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउने कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छु।
जाऊ न त, ल जाऊ जाऊ।
हार्दिक अनुरोध गर्न चाहन्छु। 5का वडा सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व दलबहादुर थापा मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य आदरणीय व्यक्तित्व खुद बहादुर गिदल मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ सूर्य बहादुर मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ हुनुहुन्छ आदरणीय व्यक्तित्व छापबहादुर गन्द्रमा मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। स्मरण रहोस्, उहाँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य हुनुहुन्छ। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य जुठी परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनिता राणा मगर हुनुहुन्छ, नेपाल मगर सङ्घ प्रदेश महिला सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का सभापति हुनुहुन्छ आदरणीय व्यक्तित्व सीताराम अर्यालज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी पुष्कर तामाङ हुनुहुन्छ, नेकपा एमाले ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ, कृपया यहाँलाई ज्वालामुखी गाउँपालिका गाउँ कार्यपालिका सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व सीता नेपालीज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का हुनुहुन्छ हेमलाल मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चाहन्छु। स्मरण रहोस्, उहाँ राष्ट्रिय कलाकार समेत हुनुहुन्छ। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा प्रगतिशील स्वास्थ्य महिला आमा समूह ज्वालामुखी 3 का अध्यक्ष भगवती आर्य मगरज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी राणागाउँ महिला आमा समूह ज्वालामुखी 3 का अध्यक्ष हुनुहुन्छ सावित्री थापा मगर, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा निमन्त्रणा दिन चाहन्छु। त्यस्तै गरी चक्रदेवी महिला आमा समूह ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व सरिता झ्यारी आले मगर हुनुहुन्छ, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सन्नेरी गाउँ महिला आमा समूहका प्रतिनिधि अथवा अध्यक्षज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चक्रदेवी पञ्चबाजा समूहका अध्यक्ष आदरणीय व्यक्तित्व केशव परियारज्यूलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा मगर भाषामा एउटा राष्ट्रिय गान रहेको छ र हामी कतिपयलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। तसर्थ आजको कार्यक्रमबाट मगर जातिको एउटा छुट्टै राष्ट्रिय गान पनि रहेछ भन्ने पहिचान पनि हुन्छ र हामीले नेपाल मगर सङ्घको हरेक कार्यक्रममा मगर भाषा, मगर राष्ट्रिय गानलाई बजाएर र सकिन्छ भने त्यो सँगसँगै गाएर ससम्मान कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ। र पुनः यो हाम्रो देशको राष्ट्रिय गान जतिकै समयको छ, खासै धेरै छैन। र फेरि पनि मैले दुःख दिन चाहे, यथास्थानबाट उभिएर हाम्रो यो मगर समुदायमा प्रचलित, मगर समुदायमा आधारित र मगर राष्ट्रिय गानमा ससम्मान उठेर यो गीतसँगै रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले छाती भएको, सबैले छाती भएको।
धन्यवाद सम्पूर्णमा।
भावना
हटाउनु छ समाजको विकृति, समाजको विकृति जोगाउनु छ संस्कार संस्कृति भेरी र कर्णाली।
हे मगर हामी सब जम्मा भएका छौँ, सब जम्मा भएका छौँ, मगर बाजा बजाउँदै आएका छौँ भेरी र कर्णाली। कहिले कसो मायाको गल्ती र मायाउनु पर्ला कि। हे खुसी भाषौ के छैन भन्ने बात, के छैन भन्ने बात, अतिथि जो नाच्नु भयो धन्यवाद फेरि र कर्णाली। कहिले कसो मायाको गल्ती र मायाउनु पर्ला कि।
दाइ चाहिँ सुँगुरको मासु के खाएर बस्नु भएको?
गोल्डन वाक खाएर हो एउटा।
हत, गोल्डन वाक के नखानु
खानुहुन्थ्यो। हाम्रो छ्यामाको चाहिँ आज व्रत, मतलब स्वस्थानीको व्रत छ।
मेरो चाहिँ स्वस्थानीको आजबाट स्वस्थानी पुग्ने।
त्यही भएर म पनि स्वस्थानीको व्रत जस्तै भएँ।
होइन, खुवाउने हो तिमीलाई।
शुद्ध भएँ म।
अक्षय चौटा।
त्यही भएर म पनि चटपटे खाएँ।
ल, चटपटे बनाउँदैछ ल। यो चाहिँ नाति केटो। लक्ष्मी, के हो त्यो चाहिँ? धमिलो सग्लो हो, सरबत पानी हो। बाबा रे,
के अरे, अमिलो किन मिठा हो भने।
धमिलो कस्तो छ त दिदी?
यता नि मिठो छ अरे।
साह्रो साह्रो खाजा छ।
चटपट।
खाऊ।
अहिले खायो चटपट, भरे हुन्छ छटपट। भाइले चार्जर दिएछ नि, अर्को बोकेर आयो फेरि।
ए।
आउनु।